एकदमै इन्जोय क्या त।
आज 78वाँ स्वतन्त्र दिवसको अवसरमा के भन्नु चाहनुहुन्छ सबैलाई?
म बिजनबारी, पुलबजार बिजनबारीको पक्षबाट सबैलाई यही भन्छु कि जो चाहिँ 1498मा भास्को डिगामाले जुन चाहिँ हामीलाई प्रुफ गरे इन्डिया भनेर, होइन, त्यो खोजी गर्यो। अन्त जो पनि स्वतन्त्र यसको लागि जो पनि हाम्रो शहीदहरू भयो, जसले उहाँहरूले आफ्नो ज्यानहरू गुमाएको छ, उहाँहरूलाई एकदमै उहाँहरूको लागि सम्झिँदै म मनभित्रबाट प्रार्थना, अनि मेरो पुल बिजनबारीको पक्षबाट उहाँहरूलाई मरौमा जान्छु नि, सदीप लामा बिजनबारी एड्रेस लेख्छु म क्या त। कहिले पनि म मेरो दार्जिलिङको, सिलगढीको कहीँ पनि अब बिहा मरौमा जाँदाखेरि चाहिँ म जहिले पनि सदीप लामा बिजनबारी भनेर एड्रेस गर्छु।
कतिको गर्व लाग्छ तपाईँलाई?
मलाई पुरा गर्व लाग्छ नि। म त आफ्नो चाइल्डहुड भन्छ, यो ग्राउन्डमा आउँदा मलाई सानो नानी खाली खुट्टै हामी क्या त फुटबलहरू खेलेको, हाफ प्यान्ट लगाएर यो ग्राउन्ड वरिपरि त कुना कुना थाहा छ, खाली खुट्टै हिँड्थ्यौँ हामी। यहाँबाट उहाँ तल खोला जान्थ्यौँ, पौडी खेल्थ्यौँ। अन्त यो त मेरो एट्याचमेन्ट हो, पुल बिजनबारी त एरिया त मेरो आफ्नो हो क्या त।
कुनै त्यो टाइमको एउटा क्षण तपाईँलाई याद छ जुन तपाईँले चाहिँ त्यो रिमेम्बर भइरहेको होला?
त्यो त यो फुटबल ग्राउन्ड तपाईँहरूको जहाँ अहिले 15 अगस्तमा तपाईँले इन्भिटेसन गर्नुभएको छ नि, यही नै हो मेरो क्षण त क्या त। यहाँ जस्तै यहाँ रामेहरू थियो, दावाहरू थियो, हामी फुटबल खेल्थ्यौँ। यहाँ अगाडि मोक्तान दाजुको दोकान थियो, त्यहाँ गुड किनेर खान्थ्यौँ, मुरैर गुड खान्थ्यौँ, मुरैर गुड खाइकन पौडी खेल्न तल जान्थ्यौँ। त्यो क्षणहरू त अब यहाँ त अब यति एट्याचमेन्ट छ कि अब साँच्चै लभ मिस, पुरा मिस गर्छु म यो ग्राउन्डलाई भन्दाखेरि।
इन्डियाको इन्डिपेन्डेन्स डे भएको छ, हामीलाई फ्रिडम दिनुभएको। आज चाहिँ हामी एकदम खुसीसँगले हामीले यो प्रोग्रामहरू मनाउँछौँ है। अन्त अगाडि हामी अब सबैको अगाडि देखाउँछ हामी, किनकि हामी आज फ्रिडम पाएको खुसीसँगले चाहिँ हामी सबैको अगाडि।
के नाम भन्नुभयो?
साहिद सुब्बा।
कुन चाहिँ स्कुलको तपाईँ?
हामी यता लिटल
लिटल रङ्गित स्कुल। आज तपाईँले के के गर्नुहुँदैछ?
आज हामी यहाँनिर 15 अगस्तको प्रोग्राममा हामी मार्च पास्ट गर्दैछौँ। 15 अगस्त चाहिँ हाम्रो स्वतन्त्र भारत हुनुहुन्छ र ब्रिटिसको हाम्रो आजाद हिन्दको लागि चाहिँ हामी
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई यही मेसेज दिन चाहन्छु कि we are the Indians and we are proud to say that today we are free and freedom. We get the freedom to do anything and any possible life.
स्वतन्त्र दिवसमा तपाईँलाई?
एकदमै राम्रो फिल गरिरहेको छौँ। नानीहरूको सबै स्कुलको पर्फर्मेन्सहरू लागि हामी रेडी छौँ। सबैजना नानीहरू खटेरै गर्दैछ।
कुन चाहिँ स्कुल हो तपाईँहरूको?
लिटल रङ्गित।
लिटल रङ्गित। कतिजना पार्टिसिपेट भएको छ होला, तपाईँलाई के अन्दाज छ?
How many total? Total how many students?
Anyway, सबैलाई के मेसेज दिनु चाहनुहुन्छ आज?
आजको मेसेज चाहिँ अब सबैजनाले अब जति प्र्याक्टिस गरेको छ, राम्रो पर्फर्मेन्स गरोस्, त्यति नै भन्न चाहन्छु।
हजुरको नाम के हो?
हजुर?
हजुरको नाम के हो?
किस्मत।
किस्मतजी, कस्तो लागिरहेको छ यो 78 स्वतन्त्र दिवसमा?
अब यो त एकदमै राम्रो भइरहेको छ नि अहिले त।
कतिको
हाम्रो नानीहरू वरिपरि छ, होइन, झिलिमिली भइराखेको छ, एकदम राम्रो छ।
जति पनि तपाईँलाई टिभीमा हेर्दैछ, उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
उहाँहरूलाई म यही मेसेज दिन चाहन्छु, तपाईँहरूले जुन यो स्वतन्त्र दिवस अहिले जुन भइराखेको छ, यसमा हजुरहरूले एकदमै इन्जोय लिनुहोस्, होइन? यही नै छ भनाइ चाहिँ मेरो।
अब राम्रै लागिरहेको छ, आज घाम लागिरहेको छ।
तपाईँले के भन्नु चाहनुहुन्छ आज स्वतन्त्र दिवसको विषयमा?
मजा आइरहेछ, रमाइलो भइरहेछ बिजनबारीमा।
विगतमा पनि तपाईँ आउनु भएको थियो र अहिले र पहिलामा कतिको डिफ्रेन्ट लाग्दैछ?
पहिलाको सालभन्दा योपालि धेरै रमाइलो भइरहेको छ।
जुन तपाईँले टिभीमा हेर्दैछ, उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
सबैजना आइदिनुहोस् बिजनबारीमा, होइन, हाम्रो बिजनबारीमा 15 अगस्त सबैजनाले हेरिदिनुहोस्, रमाइलो मनाइदिनुहोस् भन्ने।
हस्, भन्नुहोस् त।
जो जो यहाँ आउनु सक्नु भएन, उहाँहरूले टिभीमा हेरेर इन्जोय लिनुहोस्।
एक्सक्युज मी, हजुरको नाम के हो?
कुबी प्रधान।
कुबरजी, तपाईँ कुन चाहिँ स्कुलबाट आउनु भएको हो?
म विद्या ज्योति।
विद्या ज्योति। कतिजना स्टुडेन्ट टोटल होला आजको पार्टिसिपेटमा?
हाम्रो सबै, प्रायः सबै स्टुडेन्ट छ, नर्सरीदेखि यता 12सम्मै छ।
हजुर, र आज जुन पार्टिसिपेट गर्दैछ, के मार्च पास्ट र एनसिसीको पनि त्यो के छ भनेर?
हजुर, मार्च पास्ट पनि छ, एनसिसी छ, र पाइप ब्यान्ड छ, ब्रास ब्यान्ड पनि छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ आजको?
म यो जुन चाहिँ इन्डिपेन्डेन्स डे सेलिब्रेसन छ है, सबैमा हाम्रो जति पनि कम्युनिटीहरू छ, सबैमा एकदमै भाइचाराहरू बढेर जाओस् है। सबैले आजको यो जुन चाहिँ स्वतन्त्रता दिवस छ, यसलाई सबै मिलेर मनाऔँ भनेर यही मेसेज दिन चाहन्छु।
दिन हो। सुखदको यस कारण हो कि भारतको 200 वर्षपछिको पराधीनताबाट हामी स्वाधीन भएका हौँ र भारत मात्र एउटा यस्तो देश हो जसले पराधीनताको अनुभव पनि छ, स्वाधीनताको अनुभव पनि छ, परतन्त्रको अनुभव पनि छ, स्वतन्त्रको अनुभव पनि छ। आफ्नो देशभित्रको अनेक प्रकारको खटपटहरू, उच्च निचको घटनाहरू देशले अनुभव गरिरहेकै छ। तर पनि स्वतन्त्रता दिवस महान हो, किनकि यति महान देशलाई स्वाधीन बनाउने महापुरुषहरू हामीले स्मरण गर्नुपर्छ। यो हाम्रो कर्तव्य हो, यो हाम्रो अब्लिगेटरी पार्ट हो। अनि हामीले महात्मा गान्धीको आइडियोलोजी, महात्मा गान्धीको मार्ग भुल्नु हुँदै हुँदैन। अहिले ज्यादै पश्चिमीकरण हुँदै जाँदाखेरि हाम्रो देशको जो फरेन फिलोसफीहरू छ यो पनि धेरै कमजोर हुँदै जाँदैछ र महात्मा गान्धीको आइडियोलोजीलाई म यो भन्न चाहन्छु कि यो भारतवर्ष स्वाधीन भयो र स्वाधीनता सङ्ग्रामीहरूले जुन आइडियोलोजी, जुन मार्ग प्रदर्शन गरेको थियो त्यसको हामी सबै मिलेर अवलम्बन गरौँ भन्ने म चाहन्छु।
सर, अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँ?
गडगडाटसँग थपरी मारेर हाम्रा आजका मुख्य अतिथिलाई स्वागत जनाइदिने म सविनय निवेदन टक्राउँदछु। सन् 19 स्वाधीनता प्राप्त गरेको र आज 18वां साल लागिरहेको छ र हरेक वर्ष चाहिँ हामी हर्षोल्लास साथ यो दिनलाई मनाउँदै आइरहेका छौँ। र सुमी यश्री फाउन्डेसनका अनि सुमी यश्री चेन्ज अफ होटेल्सका म्यानेजिङ डाइरेक्टरलाई पनि हामीले माल्यार्पण गरेर स्वागत जनाइरहेका छौँ र त्यसरी नै फुल स्वागत जनाइरहेका छौँ र सम्पूर्णलाई थपरी मारेर उहाँलाई स्वागत जनाइदिने म सबै श्रीमान भूपेन्द्र छेत्रीज्यूको तर्फबाट परेड ट्रुपको निरीक्षण पश्चात राष्ट्रपिता मोहन कार्यक्रम हुनेछ र तत्पश्चात राष्ट्र। र दीप प्रज्वलनको निमित्त हाम्रा कार्यक्रमका अध्यक्ष श्रीमती पद्मा सुब्बाज्यूलाई पनि अघि आइदिने म निवेदन गर्दछु। त्यसरी नै विशिष्ट अतिथिगण हाम्रा आदरणीय सदीप लामाज्यूलाई पनि अघि आइदिने म विनम्र निवेदन गर्दछु। इन्चार्जलाई पनि अघि आइदिने म विनम्र निवेदन गर्दछु। उत्तोलन गर्नेछौँ र झन्डा उत्तोलन हुने क्रममा सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई, हाम्रा अतिथिगणलाई, शिक्षक शिक्षिकागण सम्पूर्णलाई उभिदिएर सम्मान स्वरूप राष्ट्रिय गान गाइदिने म सविनय निवेदन टक्राउँदछु।
Our heritage and our hope for a brighter future. Everyone to rise for the flag hoisting, followed by the national anthem.
श्रीमान 70 स्वतन्त्रता दिवस परेड आपके निरीक्षण के लिए हाजिर है।
समारोहका मुख्य आकर्षण सधैँ झैँ मार्च पास्ट र यी मार्च पास्ट टोलीलाई निरीक्षण गर्न हेतु मञ्च अघिबाट आगमन भइरहेको छ। खेल मैदान बीच परिसरमा हाम्रा मुख्य अतिथि श्रीमान भूपेन्द्र छेत्रीज्यू, त्यसरी नै विशिष्ट अतिथि गणमा हुनुहुन्छ हाम्रा सुमी एसटी फाउन्डेसनका साथै सुमी एसटी चेन्ज अफ होटेल्सका प्रबन्धक म्यानेजिङ डाइरेक्टर श्रीमान सदीप लामाज्यू, त्यसरी नै उहाँ सँगसँगै हुनुहुन्छ बिजनबारी पुलबजार ग्राम पञ्चायतका निर्वाचित प्रधान साहिबा आदरणीय श्रीमती पद्मा सुब्बाज्यू र त्यसरी नै पुलबजार पुलिस स्टेसनका अफिसर इन्चार्ज। परेड दल निरीक्षण पश्चात सिधै हामी मार्च पास्ट कार्यक्रमतिर अघि बढ्नेछौँ र मार्च पास्टको सूची यस प्रकार रहेको छ। सर्वप्रथम मार्च पास्ट परेड दल अघि बढ्ने सप्तर्षि एकाडेमी बिजनबारी, त्यसरी नै क्रमैले विद्याज्योति एकाडेमी बिजनबारी, क्रमैले Vidyadeep Educational Institute Parbung Bijanbari, Vidyasagar Higher Secondary School Bijanbari, Little Rangit English School Bijanbari अनि अन्तमा गएर बिजनबारी डिग्री कलेज बिजनबारी। हातमा बोकी अघि बढिरहेको छ विद्यार्थी अस्मृति रसाई।
The parade of Saptarshi Academy is led by Commander Albert State Asmriti Rasai, holding their school placard.
राष्ट्रिय ध्वज सलामीको निमित्त अघि बढिरहेको छ विद्याज्योति एकाडेमी बिजनबारी परेड टोली र यस परेड टोलीलाई नेतृत्व गरिरहनु भएको छ कमान्डर ज्योति मुखिया र त्यसरी नै स्कुलको विद्यालयको प्रतिनिधि हातमा बोकी अघि बढिरहेको छ आविष्कार छेत्री। विद्यार्थीवृन्दको जोस अनि उत्साहको निमित्त हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई र सलामीको निमित्त तयारी बसिदिनु भएको छ हाम्रा आजका कार्यक्रमका मुख्य अतिथि सभासद श्रीमान भूपेन्द्र छेत्रीज्यू।
The parade of Vidya Jyoti Academy, Bijanbari, giving their salutation to our honorable chief
को जुन उदाहरण हामी यहाँ स्पष्ट देख्न सक्छौँ, केवल महिला विद्यार्थीवर्ग रहेको यस टोलीले अति नै जोस अनि उमङ्गको साथ यहाँ प्रदर्शनी दिइरहेको छ र सम्पूर्णलाई एकपल्ट फेरि पनि गडगडाटसँग थप्पडी मारेर उहाँहरूको प्रोत्साहन बढाइदिने म यो मञ्चबाट निवेदन टक्राउँदछु। महिला वर्ग पुरुष वर्गदेखि कुनै पनि कुरामा अभिन्न छैन भन्ने कुरा यहाँ स्पष्ट।
The parade of Vidyasagar Higher Secondary School, led by Commander Mohammad Osim, giving their salutation to our Honorable Chief Guest. Chhetri as their commander and Prerna Sharma holding their school placard.
राष्ट्रिय ध्वज सलामीको निमित्त अघि बढिरहेको छ विद्यादीप एडुकेसनल इन्स्टिट्युट परबुङ र यस टोलीलाई नेतृत्व गरिरहेकी छे विद्यार्थी पुनम छेत्री र विद्यालयका प्रतिलिपि हातमा बोकी अघि बढिरहेको छे प्रेरणा शर्मा। अति नै भिन्न किसिमका यहाँ प्रदर्शनी हामी यहाँ देखिरहेका छौँ। विद्यादीप एडुकेसनल इन्स्टिट्युट परबुङबाट अति नै जोस अनि उमङ्गको साथ राष्ट्रिय ध्वज सलामीको निमित्त अघि बढिरहेको छ र टोलीलाई नेतृत्व गरिरहेकी छे विद्यार्थी पुनम, छात्र पुनम छेत्री अनि विद्यालयका प्रतिलिपि हातमा बोकी अघि बढिरहेकी छे छात्र प्रेरणा शर्मा।
Honorable Chief Guest Mr. Bhupendra Chhetri accepting the salutation from Vidyadeep Educational Institute, Parbung, Bijanbari.
1980 सालमा स्वर्गीय गोपाल कुमार राईको कुशल पारदर्शितामा स्थापना भएको विद्यालय रिरङ्गित अङ्ग्रेजी विद्यालयले धेरै वर्ष अघिदेखि बिजनबारी भेगका विद्यार्थीवर्गलाई शिक्षा प्रदान गर्ने कार्य गरिरहेको छ र कुनै पनि प्रतिस्पर्धा होस्, उहाँले सहभागिता जनाएर हामीलाई अङ्ग्रेजी विद्यालयका यी उत्साहले अनि ऊर्जाले भरिपूर्ण यी विद्यार्थीवर्गलाई आयोजक समिति मुरी मुरी धन्यवाद ज्ञापन गर्दछ र विद्यालयको उत्तरोत्तरै प्रगतिको कामना गर्दछ। रिरङ्गित अङ्ग्रेजी विद्यालयका यी उत्साहले अनि ऊर्जाले भरिपूर्ण यी विद्यार्थीवर्गलाई आयोजक समिति मुरी मुरी धन्यवाद ज्ञापन गर्दछ र विद्यालयको उत्तरोत्तरै प्रगतिको कामना गर्दछ। बिजनबारी डिग्री कलेज परेड टोलीलाई नेतृत्व गरिरहनु भएको छ कमान्डर विभा छेत्री र महाविद्यालयका प्रतिलिपि हात बोकी अघि बढिरहेको छ शिवम प्रधान। बिजनबारी भेगका एकमात्र महाविद्यालय बिजनबारी महाविद्यालयले धेरै वर्ष अघिदेखि हाम्रा क्षेत्रका विभिन्न छात्र छात्रालाई शिक्षाको बाटोमा अघि लगेर बढिरहेको छ र यसरी नै आज 78औं स्वतन्त्र दिवस समारोहमा सहभागिता जनाएर हामीलाई धेरै योगदान दिनुभएको छ बिजनबारी डिग्री कलेज र हामी बिजनबारी डिग्री कलेजका सम्पूर्णलाई आयोजक समिति पक्षबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
शर्मा रिपब्लिक डे क्याम्पमा भाग लिइसकेकी छे भने ब्यान्ड मास्टर श्रीमान टिभी गुरुङको प्रशिक्षणमा विद्यार्थी सिर्दिसा सुब्बाले सेक्सोफोन वाद्यवादनमा इन्डिया बुक अफ रेकर्डमा आफ्नो नाम दर्ता गरेको छे। साथै पहिलो पटक यही वर्ष 2024 देखि श्रीमान देवराज बिकेको प्रशिक्षणमा पाइप ब्यान्डले पनि आफ्नो प्रदर्शनी प्रस्तुत गरिसकेको छ। विद्याज्योति एकाडेमीले प्रतिवर्ष बोर्ड परीक्षामा उत्कृष्ट अङ्क लिई विद्यालय एवं यस भेगको गौरवलाई बढाउन आफ्नो योगदान दिइरहेको छ भने यस सम्पूर्ण दार्जिलिङ भेगमा एनसिसी, ब्रास ब्यान्ड र पाइप ब्यान्ड तिनै भेग तिनै भएको विद्यालयको रूपमा परिचय प्राप्त गरेको छ। यस कार्यक्रमलाई सफल बनाउन हेतु अंशग्रहण गर्न हुने सम्पूर्ण विद्यार्थीवर्ग एवं प्रशिक्षण गर्न हुने समस्त शिक्षक शिक्षिका वर्ग साथै आदरणीय अभिभावक वर्ग धन्यवादमा पात्र हुनुहुन्छ। राज सुब्बाको कुशल नेतृत्वमा विद्याज्योति अकादमी बिजनबारीको यो ब्रास ब्यान्ड प्रदर्शनी तपाईँले देखिरहनु भएको छ। तत्पश्चात फेरि पनि विद्याज्योति अकादमी बिजनबारीका ब्रास ब्यान्डले, पाइप ब्यान्डले प्रदर्शनी दिनेछ। ब्यान्ड मास्टर राज सुब्बाको अति नै उत्कृष्ट प्रदर्शनी तपाईँहरूले देखिरहनु भएको छ। साथसाथै पाइप ब्यान्डका सम्पूर्ण विद्यार्थी वर्गलाई अति नै उत्कृष्ट प्रदर्शनीको निमित्त आयोजक समिति मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अझै उत्तरोत्तरै प्रगतिको कामना पनि राख्दछ।
मास्टर अङ्कित लिम्बूको कुशल नेतृत्वमा विद्याज्योति अकादमी बिजनबारीका अब पाइप ब्यान्डको प्रदर्शनी तपाईँहरूले देखिरहनु भएको छ। र यस पाइप ब्यान्डलाई प्रशिक्षण दिनुभएको छ श्रीमान देवराज विकेज्यूले। र यस पाइप ब्यान्डलाई प्रशिक्षण दिनुभएको छ श्रीमान देवराज विकेज्यूले।
नानी जानु माथि।
हाम्रो देशमा अब है अङ्ग्रेजहरूले
भेक्टर बोर्न डिजिज वर्कर्स, जसलाई हामी इन अब्रिभिएसन भिबिडी वर्कर्स भनेर चिन्छौँ, त्यसरी नै हाम्रा सिभिक भलिन्टियर्स, त्यसरी नै हाम्रा
कस्तो मतलब कब्जा गरेर राखेको थियो होइन, देशलाई। अब हाम्रो देशलाई चाहिँ गुलामी बनाएर राखेको थियो होइन। तर अन्तमा चाहिँ गएर होइन 15 अगस्त 1947मा चाहिँ यही समयमा है हाम्रो भारतवासीहरूले चाहिँ लडाइँ गरेर, लडाकुहरूले होइन लडाइँ गरेर आफ्नो अधिकार चाहिँ अङ्ग्रेजबाट चाहिँ आफ्नो अधिकार चाहिँ आफूमा ल्यायो है।
डब्लुबिएसइडिसिएल इलेक्ट्रिसिटीका हाम्रा कर्मीहरू, दाजुभाइहरू र सम्पूर्णलाई हामीले आयोजक समितिको तर्फबाट सम्बर्धना जनाउन गइरहेका छौँ। र
लडाइँ गरेर होस् होइन, सहिद भएर होस्, त्यस्तो भएर चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ खेदियो क्या।
कस्तो लागिरहेको छ तपाईँलाई आज यत्रो भव्य रूपमा
फेरि
हामी
बिजनबारीमा?
एकदमै मलाई यो 15 अगस्त त झन् मलाई दसैँ दिवालीहरू चाडहरू जस्तो लाग्छ हो।
सिभिक भलिन्टियर्सहरूलाई जो चाहिँ पुलबजार पुलिस स्टेसन जुरिडिक्सनभित्र पर्छ, उहाँहरूलाई हामी आयोजक समितिको पक्षबाट सम्बर्धना जनाउन गइरहेका छौँ।
उज्यालो नयाँ खुसी, आफ्नो देशको स्वतन्त्र दिवस मनाउनु पाउँदा कति गर्वको कुरो हो। हाम्रो बिजनबारीमा फेरि एभ्री इयर हुन्छ होइन।
र म यहाँ जुन सूची म समक्ष छ, यो सूची अनुसार नाम सुनाउन गइरहेको छु।
अन्त यहाँको अब समाजले सधैँ मनाइरहेको हुन्छ वर्षैपछि। अन्त म त एकदमै खुसी छु, एकदमै एकदमै।
यदि तपाईँहरू उपस्थित हुनुहुन्छ,
नमस्ते सबैजनालाई है, म शारदा सुब्बा फ्रम विद्यासागर युनिट 2। आजको इन्डिपेन्डेन्स 78 इन्डिपेन्डेन्स डेको यो उपलक्ष्यमा सबैलाई एकदमै मेरोबाट धेरै धेरै शुभकामना छ। अनि आज एकदमै आनन्द भइरहेको छ, राम्रो वेदर छ, सबै स्टुडेन्टहरूले एकदमै राम्रोसँगले पर्फर्मेन्स गरिरहेको छ। हाम्रो स्कुलबाट पनि एउटा पेट्रियोटिक सङमा डान्स छ। सबैलाई शुभकामना छ।
र यदि तपाईँले
छौँ र त्यसरी नै सम्वर्धना पत्र सुम्पिरहेको छौँ माननीय सभासद भूपेन्द्र छेत्रीको बाहुलीबाट। Your tireless efforts to maintain law and order, ensure public safety and provide assistance to those in need have not gone unnoticed. Your professionalism, courtesy, and compassion have made a significant impact on our community, and we are grateful for your service. Whether it's directing traffic, managing crowds, or responding to emergencies, you have consistently demonstrated a strong commitment to your duties. Please accept our sincerest gratitude for all that you do to keep our community safe and secure. Your hard work and dedication are truly appreciated, and we are lucky to have you serving our community. Thank you for being an outstanding civic police officer and a role model to others. With profound respect and gratitude, Pul Bijanbari Gok Samasti Sabhasad and Team Ummeed. President Ummeed, Pul Bijanbari Gok Samasti Sabhasad, Secretary Ummeed. र फेरि पनि यो र सबैलाई गडगडाटसँग थपडी मारेर हाम्रा यी सिभिक भलिन्टियर्सहरूलाई अझै प्रोत्साहन गरेर अझै राम्रो प्रकारले काम।
प्रिपेयर गरिरहेको छुइनँ बोल्नु, तर एउटा हामी एक्चुअली उम्मेद हामी फर्म भएको 3 इयर्स भयौँ है। हामीले खोला नालालाई नै हेरेर है, इन्भाइरोमेन्टलाई हेरेर हामीले फर्म भयौँ। यो सानो एउटा ग्रुप है, आजको दिनमा अलिकति ठुलो बढेर गएको छ। यो सबै तपाईँहरूको आशीर्वादले गर्दा भएको हो। र हामीले तपाईँहरूलाई एउटा सानो अवेरनेस है, हामीले पनि आज निकै ट्राई गऱ्यौँ। जुन चाहिँ अवेरनेस चाहिँ हो, जुन चाहिँ हामीले सानो 200 ml को बोतल चलाउँछौँ हामी है, बिहा मरौ हुँदाखेरि काइन्डली हामी सबैले चाहिँ अब त्यो बोटल्सहरू चाहिँ त्याग्नुपर्छ है, किनभने अहिले खोला हेऱ्यो, नाला हेऱ्यो, त्यही बोटल्सहरू खालि भेट्छौँ हामी। र हामीले एउटा सानो मेसेज पनि है, हामीले आफ्नो घर आँगन खालि सफा राखेर हुँदैन, हामीले सबै खोला नालालाई पनि हेर्नुपर्छ। सो ज्यादा त भन्नु छैन कुरा। सो हाम्रो अवेरनेस हाम्रो जुन चाहिँ चलिरहेको छ 3 इयर्सदेखि, त्यो हामी दि एन्डसम्म नै चलाउने छौँ है। हाम्रोमा जति बेलासम्म बल शक्ति हुन्छ त्यति बेलासम्म नै हामी समाजसेवा गरि नै रहनेछौँ। तपाईँहरूको आशीर्वाद हाम्रो उम्मेदमाथि हमेसा बनिरहोस्। सबैजनाले भनिदिनुहोस् है एकपल्ट, सबैजनाले वन्दे मातरम, लाउडली वन्दे मातरम।
Ummeed, we express our heartfelt appreciation for the exceptional service and dedication you have shown as a WBSEDCL worker. Your tireless efforts to ensure uninterrupted power supply, maintain electrical infrastructure, and provide assistance to consumers have not gone unnoticed. Your hard work, expertise, and commitment to your duties have made a significant impact on our community. And Subhash Rai, Ajay Tamang, Choge Lama, गणमध्ये सुमी एसटी फाउन्डेसनका संस्थापक सदस्य, संस्थापक साथसाथै सुमी एसटी चेन अफ होटेल्सका प्रबन्धक, म्यानेजिङ डाइरेक्टर आदरणीय श्रीमान सदीप लामाज्यूलाई अघि आइदिने म विनम्र निवेदन गर्दछु।
Thank you.
To your responsibilities.
Please accept sincerest gratitude for all that you do to keep our community powered and connected. Your dedication is truly appreciated, and we are lucky to have you serving our community. Thank you for being an outstanding WBSEDCL worker and a vital part of our community's infrastructure. With profound respect and gratitude, Pul Bijanbari Gok Samasti Sabhasad and Team Ummeed. Pul Bijanbari Gok Samasti Sabhasad, President Ummeed, Secretary Ummeed. Thank you. हाम्रा दाजुभाइहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यसको निमित्त हामी उहाँहरू समक्ष मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। त्यसरी नै मञ्चन भुजेल, कृपया मञ्चमा आइदिने म निवेदन गर्दछु। लेप्चाजी, मोती लिम्बूजी र भीममायाजी सुब्बाजी, क्रमैले हामीले नाम उच्चारण गरिरहेका छौँ, किनभने समयको अभावले गर्दा। र हाम्रा यी आशाकर्मी दिदी बहिनीहरूलाई हामी आयोजक समितिको पक्षबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले आफ्नो ज्यानलाई जोखिममा हालेर केही कुरोको पनि पर्वाह नगरेर उम्मिद आयोजक समितिको पक्षबाट यो भिन्न प्रकारको यो पहल हाम्रा फ्रन्टलाइन वर्कर्सहरूलाई सम्बर्धना जनाउने र यो एउटा सौभाग्यको कुरो पनि हो। उहाँलाई हामीले सम्बर्धना एकदमै कम्ती वेतनमा पनि उहाँले आफ्नो भूमिका निस्वार्थ भावनाले निर्वाह गरिरहनु भएको छ, योगदान पुर्याइरहनु भएको छ। हाम्रा सदीप लामाज्यूलाई पनि हामी आयोजक समितिको तर्फबाट सानो टोकन अफ अप्रिसिएसन प्रदान गर्नेछौँ। र श्रीमान सदीप लामाज्यूको नाम सायद कम्ती नै होला जसले उहाँको नाम सुनेका छैनन्। उहाँ हाम्रो बिजनबारी भेगको निमित्त एकजना यस्तो व्यक्तित्व जसले बिजनबारीलाई चारै दिशातिर चिनाइसक्नु भएको छ र त्यसको निमित्त हामी बिजनबारीवासी धेरै धेरै उहाँप्रति कृतज्ञ छौँ। हामी उहाँलाई सम्मान जनाउनेछौँ र सबैलाई गडगडाटसँग थप्पडी मारेर उहाँलाई सम्मान जनाइदिने। र